बृहत्तर नेपाली जनता, यहाँका मूलवासी मङ्गोलहरूले गहिरिएर समीक्षा गर्नुपर्ने घडीमा तपाईँ हामी आइपुगेका छौँ। तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरूले कहिले 2007 सालदेखिको नेपाली कङ्ग्रेसको चारतारे झन्डाभित्र आफ्नो हक र अधिकार र अस्तित्वलाई खोज्दै तपाईँ हामी कङ्ग्रेस बन्यौँ। कहिले क्रान्तिकारी नाराहरूसहित जनताको बहुदलीय जनवादलाई पछ्याउँदै मदन भण्डारीको पछाडि कुद्दै कुद्दै तपाईँ हामी नेपाली कम्युनिस्ट बन्यौँ। 2052 सालदेखि बन्दुकको नालबाट नेपाल र नेपाली जनताहरूको भविष्य परिवर्तन गराउने भनेर जङ्गल पसेकाहरूलाई प्रचण्ड पथको पछाडि लागेर तपाईँ हामीले साथ र सहयोग गऱ्यौँ। मुलुकभित्र 62 र 63को जनआन्दोलन हुँदै गर्दा कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको ज्यान गुम्यो, कैयौँ आमाहरूको काख रित्तो बने, कैयौँ तपाईँ हाम्रा चेलीबेटीहरूको सिउँदो पुछे, कैयौँ तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू टुराटुरी बन्नु पर्यो। मुलुकभित्र नेपालभित्र महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवन समर्पणबाट मुलुकभित्र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार स्थापित गराउनुभयो। त्यही लोकतान्त्रिक गणतन्त्रभित्र आज तपाईँ हामी उभिएर आफ्नो हक, अधिकार र अस्तित्वको आवाजलाई गुन्जाउन सक्ने भएका छौँ। सदियौँदेखि साम्राज्यवादीहरूको नीतिले पिल्सेर मुटुभरि असह्य पीडा बोकेर बाँचिरहेको मधेस बोल्दैछु। आप्रवासीहरूले साम्राज्यवादको किलो मेरो छातीभित्र भसाउँदा यो देशको मालिक तिमीलाई दुख्यो कि दुखेन? थाहा छ, तिमीले पनि त आफ्नो भूगोलमा आफ्नै अस्तित्व गुमाइसकेका छौ। गुमायो आफ्नो भाषा, धर्म, संस्कार र संस्कृति, गुमायो आफ्नै पितृभूमि, गुमायो आफ्नो भाषा, धर्म, संस्कार र संस्कृति, गुमायो आफ्नै पितृभूमि, हुकुमवासी तिमी सुकुम्बासी बन्यौ। गुमाएर आफ्नै इतिहास, शूद्र, मतवाली, आदिवासी जनजाति, अछुत दलित बनेर हेपियो आफ्नै देशमा। यो चन्द्र र मङ्गल हाँक्ने युगमा तिमी अझै अशिक्षित र बेरोजगार। चरीले चारो खोजे जस्तै भौतारिएर कति हिँड्छौ अब? अति भो। अब त साम्राज्यवादीहरूले मलाई नै बेच्न आँटिसके। कतै मेरै धरातल गुम्यो भने, कतै मैले मेरै अस्तित्व गुमाएँ भने मलाई चिन्ता छ तिम्रो। कहाँ रहन्छौ, कहाँ फुलाउँछौ आफ्नो भावी सन्ततिको फुल, कहाँ बनाउँछौ आफ्नो? धन्यवाद व्यक्त गर्दछु कार्यक्रमको घोषिकाज्यू। मङ्गोल नेसनल अर्गनाइजेसन सिन्धुपाल्चोक जिल्लाको यो तेस्रो जिल्ला अधिवेशन घोषणा सभा कार्यक्रमका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका प्रवक्ता रिन्छेन तामाङज्यू, कार्यक्रमका विशिष्ट अतिथि सङ्गठनका केन्द्रीय सभाका सदस्य राजेन्द्र तामाङज्यू, मञ्चमा आसीन सम्पूर्ण केन्द्रीय सभाका पदाधिकारी अतिथिज्यूहरू, बागमती प्रान्तीय सभाका अध्यक्ष पदाधिकारी सदस्यज्यूहरू, विभिन्न जिल्ला सभाबाट उपस्थित कार्यक्रमका अतिथि जिल्ला अध्यक्ष प्रतिनिधिज्यूहरू, कार्यकर्ता साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, स्वयंसेवक साथीहरू लगायत यो आजको तेस्रो सिन्धुपाल्चोक जिल्ला अधिवेशनलाई भव्यताको साथ सफल पार्नको निमित्त कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण चिरपरिचित आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनी यहाँहरू सबैमा जिल्ला सभा झापाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू माझमा न्यानो क्रान्तिकारी सल्युट टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। सङ्गठनले भर्खरै 36औँ स्थापना दिवसलाई पार गर्दै 37औँ वसन्तमा प्रवेश गरेर विजय वर्षमा हामी प्रवेश गरिसकेका छौँ र यो सिन्धुपाल्चोक जिल्लामा पहिलोचोटि म यहाँहरूको बिचमा उपस्थित भइराखेको छु। सिन्धुपाल्चोक जिल्ला सभाले गर्नुभएको यो न्यानो स्वागतको निमित्त यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपालको भूगोलको सबैभन्दा होचो ठाउँबाट तपाईँहरूको यो हिमालको फेदीको जिल्लासम्म आइपुग्न मौका मिल्यो। यसको निमित्त जिल्ला सभा सिन्धुपाल्चोकलाई हार्दिक आभार व्यक्त गर्दै तपाईँहरू सम्पूर्ण सिन्धुपाल्चोक निवासी आदरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू सबैमा समर्पित गर्दै एउटा मेरो सानो कोसेली, मेरो कविताको शीर्षक म देश बोल्दैछु।
सदियौंदेखि साम्राज्यवादीहरूको नीतिले पिल्सेर मुटुभरि असह्य पीडा बोकेर बाँचिरहेको मधेस बोल्दैछु। आप्रवासीहरूले साम्राज्यवादको किलो मेरो छातीभित्र भसाउँदा यो देशको मालिक तिमीलाई दुख्यो कि दुखेन? थाहा छ, तिमीले पनि त आफ्नो भूगोलमा आफ्नै अस्तित्व गुमाइसकेका छौ। गुमायो आफ्नो भाषा, धर्म, संस्कार र संस्कृति, गुमायो आफ्नै पितृभूमि, गुमायो आफ्नो भाषा, धर्म, संस्कार र संस्कृति, गुमायो आफ्नै पितृभूमि, हुकुमवासी तिमी सुकुम्बासी बन्यौ। गुमाएर आफ्नै इतिहास, शूद्र, मतवाली, आदिवासी जनजाति, अछुत दलित बनेर हेपियो आफ्नै देशमा। यो चन्द्र र मङ्गल हाँक्ने युगमा तिमी अझै अशिक्षित र बेरोजगार। चरीले चारो खोजे जस्तै भौतारिएर कति हिँड्छौ अब? अति भो। अब त साम्राज्यवादीहरूले मलाई नै बेच्न आँटिसके। कतै मेरै धरातल गुम्यो भने, कतै मैले मेरै अस्तित्व गुमाएँ भने मलाई चिन्ता छ तिम्रो। कहाँ रहन्छौ, कहाँ फुलाउँछौ आफ्नो भावी सन्ततिको फुल, कहाँ बनाउँछौ आफ्नो उज्जवल, सुन्दर र सुरक्षित भविष्य? म खोजिरहेछु तिमीलाई, म खोजिरहेछु तिमीलाई। यो दासत्वको जन्जिर चुडाल्ने बेला भएन र अब त भयो कि भएन? म खोजिरहेछु तिमीलाई, यो दासत्वको जन्जिर चुडाल्ने बेला भएन र अब त। विश्व थर्काउने वीर पुर्खाका सन्तति, लडिदेऊ आफ्नै भूमिमा अब एउटा निर्णायक युद्ध। स्वतन्त्रता दिलाऊ मलाई यो अधीनताबाट, स्वतन्त्रता दिलाऊ मलाई यो अधीनताबाट, जोगाऊ आफ्नो पितृभूमि, बचाऊ भविष्य, बन यो देशको मालिक। जोगाऊ आफ्नो पितृभूमि, बचाऊ भविष्य, बन यो देशको मालिक, तिमी मूलवासी मङ्गोल। हार्दिक धन्यवाद। जिल्ला सभा सिन्धुपाल्चोकको यो तेस्रो जिल्ला अधिवेशनबाट दावा लामाज्यूको नेतृत्वमा नवगठित सम्पूर्ण टिमलाई हार्दिक तपाईहरुको कार्यकाल सफल रहोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। र मुलुक यति बेला निर्वाचनमय बनिराखेको छ। मुलुकभित्र एउटा विषम परिस्थितिको सिर्जना भएसँगै आगामी फागुन 21 गते तपाई हामी आम नेपाली जनताको बीचमा प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गते रहेको छ। र तपाई हामी यति बेला नेपाली जनताहरू र खास गरी बृहत्तर नेपाली जनता यहाँका मूलवासी मङ्गोलहरूले गहिरिएर समीक्षा गर्नुपर्ने घडीमा तपाई हामी आइपुगेका छौँ। तपाई हामी यो देशका मूलवासी मङ्गोलहरूले कहिले 2007 सालदेखिको नेपाली कङ्ग्रेसको चारतारे झन्डाभित्र आफ्नो हक र अधिकार र अस्तित्वलाई खोज्दै तपाई हामी कङ्ग्रेस बन्यौँ। कहिले क्रान्तिकारी नाराहरूसहित जनताको बहुदलीय जनवादलाई पछ्याउँदै मदन भण्डारीको पछाडि कुद्दै कुद्दै तपाई हामी नेपाली कम्युनिस्ट बन्यौँ। 2052 सालदेखि बन्दुकको नालबाट नेपाल र नेपाली जनताहरूको भविष्य परिवर्तन गराउने भनेर जङ्गल पसेकाहरूलाई प्रचण्ड पथको पछाडि लागेर तपाई हामीले साथ र सहयोग गर्यौँ। मुलुकभित्र 62 र 63को जनआन्दोलन हुँदै गर्दा कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको ज्यान गुम्यो, कैयौँ आमाहरूको काख रित्तो बने, कैयौँ तपाई हाम्रा चेलीबेटीहरूको सिउँदो पुछे, कैयौँ तपाई हाम्रा दाजुभाइ दिदीबहिनीहरू टुराटुरी बन्नु पर्यो। मुलुकभित्र नेपालभित्र महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवन समर्पणबाट मुलुकभित्र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार स्थापित गराउनुभयो। त्यही लोकतान्त्रिक गणतन्त्रभित्र आज तपाईँ हामी उभिएर आफ्नो हक, अधिकार र अस्तित्वको आवाजलाई गुन्जाउन सक्ने भएका छौँ। र यो सिन्धुपाल्चोक जिल्लाको तेस्रो जिल्ला अधिवेशन हुँदै गर्दाखेरि यो तपाईहरूको उत्साहपूर्ण भिडलाई देख्दाखेरि अब यस्तो लागिरहेछ कि हामी सडकबाट सदन छिर्ने, त्यो सदन प्रवेश गर्ने तयारी गरिराखेका छौँ। आजको यो मङ्गोल एकता, आजको यो मङ्गोल भावना जुन लहर सिन्धुपाल्चोक जिल्लामा देखिएको छ, यो मङ्गोल एकता र भावनालाई महामानव डाक्टर गोपाल गुरुङज्यूप्रति म समर्पण गर्न चाहन्छु। र तपाईँ हामीले अब फागुन 21 गते निर्वाचनमा मतपत्रमा आफ्नो मत खसाल्दै गर्दाखेरि तपाईँ हामीले आफू आफ्नो भावी सन्तान र सन्ततिको भविष्यलाई चिन्तित बनेर सोच्नुपर्ने बेलामा आइपुगेका छौँ। आजसम्म तपाईँ हामीले पटक पटक दुःख सुनिदिने व्यक्तिहरूलाई भोट हाल्यौँ, तर अब यो फागुन 21 को निर्वाचनमा तपाईँ हामीले दुःख सुनिदिने होइन, दुःख भोग्ने व्यक्तिहरूलाई त्यो ठाउँमा निर्वाचित गराउनुपर्छ भनेर मङ्गोल नेसनल अर्गनाइजेसनले यो सिन्धुपाल्चोक जिल्लाको दुईवटा निर्वाचन क्षेत्रमा दावा लामा र कर्णवीर तामाङलाई उभ्याएको छ। तपाईँहरूलाई तपाईँहरूको आफ्नो भाषाको माया छ कि छैन? तपाईँहरूलाई आफ्नो धर्म संस्कार संस्कृतिको माया छ कि छैन? तपाईँ हाम्रो मान्छेले पनि यो देशमा सरकारी जागिरमा आफ्नो हिस्सेदारी पाउनुपर्छ कि पर्दैन? तपाईँ हाम्रो मान्छेहरू जो आज सुकुम्बासी भएर बसेका छन् उनीहरूले आफ्नो माटो प्राप्त गर्नुपर्छ कि पर्दैन? तपाईँ हामीलाई तपाईँ हाम्रो छोराछोरीको माया छ कि छैन? तपाईँहरूलाई यो देशको माया छ कि छैन? छ भने आगामी फागुन 21 गतेको निर्वाचनमा चुनाव चिन्ह कुखुराको भालेमा मत जाहेर गर्नुहोस्। तपाईँहरू भोट बदल्ने सङ्कल्प गर्नुहोस्। हामी देश बदल्ने सङ्कल्पको साथ अगाडि बढेका छौँ र हामीले यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनले मङ्गोल रिसर्च सेन्टर झापाको मेचीनगर 2 मा तयार पार्यौँ। मङ्गोल नेसनल अर्गनाइजेसन जनताको बीचबाट हुर्किएको राजनैतिक दल हो। हामीले मङ्गोल रिसर्च सेन्टर सडकमा रहेर नेपाली जनताको साथ र सहयोगबाट निर्माण गर्यौँ। त्यो मङ्गोल रिसर्च सेन्टरमा मङ्गोल पार्कसँगै महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिगलाई उभ्यायौँ। इलामको सन्दकपुरमा मङ्गोल म्युजियम सन्दकपुर भवन निर्माण गर्यौँ। त्यो भवनमा महामानव डाक्टर गोपाल गुरुङज्यू र मङ्गोलवाद दर्शनलाई बचाउनको निमित्त योगदान पुर्याउनुहुने ऐतिहासिक व्यक्तित्वद्वय वीरेन लामा गुरुङ र मानबहादुर राईको शालिगलाई उभ्यायौँ। त्यसै गरी दोलखामा सङ्गठनका पूर्व जिल्ला अध्यक्ष मुलुकलाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्नको निमित्त ऐतिहासिक भूमिका खेल्नुहुने जलान्धर पाखरिनज्यूको आवास निर्माण गर्यौँ। ऐतिहासिक गायक प्रीति मुखियाज्यूको जग्गा खरिद सँगसँगै आवास निर्माण गरेर हस्तान्तरण गर्ने काम गर्यौँ। सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य अग्रज नेता दिलीप धिमालज्यूको जमिन खरिद सँगसँगै आवास हस्तान्तरण गर्ने काम गर्यौँ। यसको अतिरिक्त मुलुकभित्र बाढी र पहिरो आयो, मङ्गोल नेसनल अर्गनाइजेसन नेपाली जनताको पक्षमा उभियो। हिजो अस्ति कोभिड-19 को महामारी आयो, त्यति बेला जनतालाई राहत बाँड्दै बाँड्दै मङ्गोल नेसनल अर्गनाइजेसन घर आँगनमा पुग्यो। मङ्गोल नेसनल अर्गनाइजेसन नेपाली जनताहरूको बीचबाट सङ्घर्ष गरेर अगाडि बढिराखेको राजनैतिक दल हो। सडकमै रहेर पनि जनताको हरेक माग र मुद्दालाई सम्बोधन गर्दै आइराखेको राजनीतिक दल हो। अब यो निर्वाचन पश्चात तपाईँ हामीले तपाईँ हाम्रो हक र अधिकारलाई संवैधानिक रूपमा हटाउँदै तपाईँ हामी र तपाईँ हाम्रो भावी सन्तान र सन्ततिको भविष्यलाई उज्जवल र सुनिश्चित बनाउन चाहन्छौँ भने यो निर्वाचन पश्चात मङ्गोल नेसनल अर्गनाइजेसनको खाँचो यो देशको संसद भवनभित्र छ। यस कारणले गर्दाखेरि हामीले सडकमै रहेर जुन आवाज उठाइराखेका छौँ, यो आवाजलाई सदनमा गुन्ज्याउनको निमित्त म तपाईँहरूलाई आग्रह र अपिल गर्न चाहन्छु। आगामी फागुन 21 गतेको निर्वाचनमा तपाईँहरूले आफ्नो मत मङ्गोल नेसनल अर्गनाइजेसनको प्रतिनिधिहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा हालिदिनुहोस्। हामी पूर्वबाट सङ्घर्ष गरिराखेका छौँ। तपाईँहरू यो नेपालको मध्यबिन्दु भागबाट मङ्गोल मुक्तिको यात्रामा सङ्कल्पसहित अगाडि बढिराख्नु भएको छ। सिङ्गो देशैभरि देशको 77वटै जिल्लामा देशको 165वटा प्रत्यक्षतर्फको र 110वटा समानुपातिक तर्फको प्रत्येक निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो बलियो उपस्थिति जनाएको छ र तपाईँ हामीले प्रत्यक्षतर्फ र समानुपातिकतर्फ दुवैतर्फबाट मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्हको कुखुराको भालेमा तपाईँ हामीले मत हालेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई उभ्याउन सफल भयौँ भने मङ्गोल नेसनल अर्गनाइजेसनले सडकमा रहेर गरेको यी कामहरूलाई अझ व्यापक बनाउँदै तपाईँ हामीले उद्घोष गरेका छौँ। हामी पश्चिममा लुम्बिनी बौद्ध विश्वविद्यालय बनाउँछ भनेर हामीले हाम्रो घोषणापत्रभित्र अटाएका छौँ। हामीले पूर्वमा श्रीजङ्ग आङको नाममा विश्वविद्यालय बनाउँछ भनेर हामीले अटाएका छौँ। श्रीपति गुरुङ र सुखदेव गुरुङको नाममा पुस्तकालय र सङ्ग्रहालयहरू बनाउँछौँ भनेर हामीले हाम्रो घोषणापत्रभित्र अटाएका छौँ।
पूर्वमा रितामा राई र रामल्याङ राईको नाममा सङ्ग्रहालय र पुस्तकालयहरू बनाउँछौँ भनेर हामीले हाम्रो घोषणापत्रभित्र अटाएका छौँ। यसका अतिरिक्त सम्पूर्ण नेपाली नागरिकहरूको हक, अधिकार र अस्तित्वलाई संवैधानिक रूपमा सुरक्षित गर्दै समग्र नेपाली जनतालाई कानुनी हिसाबले, राजनैतिक हिसाबले, आर्थिक, धार्मिक, सामाजिक, सांस्कृतिक हिसाबले बराबरी हक र अधिकार दिँदै सम्पूर्ण समग्र नेपालको विकासको निमित्त नेपाली जनताहरूको गाँस बास कपास, स्वास्थ्य, शिक्षा र रोजगारीको ग्यारेन्टी गर्दै हामी समृद्ध र समुन्नत नेपाल बनाउँछौँ भनेर हामीले हाम्रो घोषणापत्रभित्र अटाएका छौँ। हरेक निर्वाचनमा हरेक पार्टीले आफ्नो घोषणापत्र परिवर्तन गर्छ, तर आजभन्दा 36 वर्ष अगाडि सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले काठमाडौँको भद्रगोल जेलभित्र आजभन्दा 37 वर्ष अगाडि जुन घोषणापत्र लिनुभएको थियो, त्यही घोषणापत्रलाई बोकेर आजसम्म पनि त्यो घोषणापत्रलाई एक इन्च तलमाथि नगरिकन यो देशका समग्र नेपाली जनताको विकासको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन एउटा वैकल्पिक राजनीतिक शक्तिको रूपमा उभिएको छ। यो आजसम्मको निर्वाचनमा कैयौँ पार्टीहरूले गठबन्धन गरे, कैयौँ पार्टीहरूले अब त पार्टीहरूले आफूले आफूलाई नै बिर्सिने ठाउँमा पुगिसके, कैयौँ पार्टीहरूको अस्तित्व नै नामेत भएर गइसक्यो। तर सडकमै रहेर आजसम्म मङ्गोल नेसनल अर्गनाइजेसनले 18 वर्ष दल दर्ता नभए पनि र 18 वर्ष दल दर्ता पछिको सङ्क्रमणकालीन अवस्थालाई पार गर्दै यो 37औँ वसन्तमा प्रवेश गरेर हामी विजय वर्षमा प्रवेश गरिसकेका छौँ। यसकारण यो फागुन 21 गतेको निर्वाचन पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनको उपस्थिति यो देशको संसद भवनभित्र हुँदैछ। त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको उपस्थिति संसद भवनभित्र गराउनको निमित्त म तपाईँहरूलाई सम्पूर्ण सिन्धुपाल्चोकवासी आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई आगामी फागुन 21 गतेको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मत जाहेर गरिदिनु हुनको निमित्त अपिल गर्दै यहाँहरू सम्पूर्ण यो तेस्रो सिन्धुपाल्चोक जिल्ला अधिवेशनबाट नवगठित पदाधिकारीहरूलाई तपाईँहरूको कार्यकाल सफल रहोस्, सफल बनोस् भन्ने शुभेच्छा व्यक्त गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। सबैमा जय मङ्गोल।